भयो। नमस्कार, म सञ्जीव लामा, भारतीय जनता पार्टी अध्यक्ष, दार्जिलिङ जिल्ला समिति। र विशेष हजुरहरूलाई हामीले अगुवाई सूचित गरिसकेका छौँ कि भोलि 26 जनवरी गणतन्त्र दिवसकै दिन भारतीय जनता पार्टीले पहाडको साङ्गठनिक ढाँचामा रहेका दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिकका सम्पूर्ण मण्डल अनि बुथ लेभलका कार्यकर्ताहरूसँग एउटा कार्यकर्ता महासंगम कार्यक्रमको आयोजना गरेका छौँ र मोटामोटी हाम्रो तयारी भइसकेको छ। हामीले 100% कामहरू सकिसकेका छौँ र हामी अपिल गर्छौँ तपाईँको यो भिडियो मार्फत, प्रेस मार्फत कि सम्पूर्ण हाम्रा कार्यकर्ताहरूलाई अनुशासित भएर तपाईँहरू आइदिनुहोस्, किनभने पार्टीको नियम अनि अनुशासनमा हामी बसेर काम गर्नुपर्छ। अनुशासनलाई हामीले प्राथमिकता दिनुपर्ने हुन्छ। यद्यपि भोलि गणतन्त्र दिवसको एउटा सुअवसरमा हामीले पार्टीको कार्यकर्ताहरूसँग यो गणतन्त्र दिवसलाई पनि मनाउँ, किनभने पश्चिम बङ्गाल राज्य अनि दार्जिलिङ पहाडमा कहीँ कतै हामीले गणतन्त्र भेटेका छैनौँ। साँचो मनले जनताले स्वेच्छाले अथवा स्वतन्त्र रूपमा आफ्नो अधिकारको उपयोग उपभोग गर्न सकिरहेको छैनन्, पाउने सहुलियतहरूको उपभोग र उपयोग गर्न सकिरहेको छैनन्। हामीले स्पष्ट रूपमा देखिरहेका छौँ पश्चिम बङ्गाल राज्यमा र यो दार्जिलिङ जिल्ला, विशेष गरेर दार्जिलिङ भेगमा हामी गणतान्त्रिक देशमा बस्दा बस्दै गणतान्त्रिक देशको नागरिक भए तापनि सत्य रूपमा, साँचो रूपमा हामीले आम जनमानसले गणतन्त्र देखेका छैनौँ। यसैले पनि भोलि नै हामीले गणतन्त्रकै शुभ अवसरमा हामीले गणतन्त्रको निम्ति एउटा ठुलो अभियानको शङ्खघोष गर्ने निष्कर्ष गरेर हामीले आफ्नो कार्यकर्ताहरूलाई त्यसैको निम्ति हामीले जमघट गरेका हौँ र हामी आशा गर्छौँ सम्पूर्णलाई बिहान अलिकति समयमा निस्किदिने, घरदेखि है निस्किएर अनुशासित रूपले नाराबाजी नगरिकन शान्तिपूर्वकसँग तपाईँहरू खरसाङ मन्टिभियट ग्राउन्डसम्म, मैदानसम्म आइदिनुहोस् भन्ने हामी तपाईँहरूलाई आग्रह गर्छौँ र सबैलाई भोलि भेटौँला। जय हिन्द, जय गोर्खा।